नमस्ते, फेरि पनि म हजुरहरू माझमा नयाँ भिडियोको साथमा आइसकेको छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म अहिले चाहिँ काँक्रा काटेर अचार बनाएर सुकाउनको लागि तयारी गर्दैछु त। फाइनली गाइज काटिन सक्यो दुईटा काँक्रा। काँक्रा चाहिँ यो कलिलै जस्तो लाग्यो, यसको चाहिँ अचार बन्छ बन्दैन त्यो मलाई थाहा भएन। मलाई त अचार बनाऊ भन्नु ल्यायो, बनाउन थालेँ। अब यसमा के हुन्छ त्यो मेरो दोष छैन। अब यो सुकाउन जानुपर्छ है त। फाइनली काटिसक्यो, अब यो सुकाउनु पर्छ। काम चाहिँ मजादार नै लागिरहेको छ। कता सुकाउँ, कुकुरहरू नि कुदिबस्छ। नाङ्लो पनि। यसमै सुकाउनु। एकपल्ट हुन्छ कि। म चाहिँ टमाटरको अचार बनाउँदैछु यहाँ। अब मम्मी र म खाना खान्छौँ। अचारमा सबै लगाइसकेँ। मम्मी, ल खाना खानु उठ्नु अब।
पछि लड्छु लडिपर्छ कि भन, लडिजान्छ कि।
ल उठ्नु उठ्नु।
होइन।
यसरी आफै उठ्नु पर्छ है त।
लड्छु भने
ल हात धुनु।
को पो यो खोबचेको कसो पाकेको यो खोजको हो कसको?
हात धुनु, म खाना लिएर आउँछु। ल खाना खानु।
यो बच्चा
खानु, दाल खानुपर्छ। ल म पनि खाना लिएर आउँछु, तपाईँ खाँदै गर्नु है त। ल सबैले खानु। म पनि खाना खान थालेँ। ल मम्मीले खाना खाँदै हुनुहुन्छ।
चिसो मन पर्दैन।
खाना खान थालेँ त गाइस। खाना खाएँ। अझै खाना खाने मम्मी?
खाइन।
ल।
मेरो पनि यति भयो, मम्मीले नि अलिक सकाउनु भएछ। आजभोलि चाहिँ आमाले धेरै खाना खानु थाल्नु भएको छ, नत्र हिजो अस्ति त खाना फिटिक्कै खानै हुन्थेन।
सपा।
सपा। आमाको यति धेरै औषधि छ कि म नै बेहोस हुन्छु औषधि देख्दा देख्दा।
यो
खानु, खानु, खानु।
ओ,
त्यस्तो नगर्नु। ल, औषधि फिनिस्ड, फिनिस्ड, फिनिस्ड। नेपाली बोल्नु, नेपाली, म त्यस्तो बुझ्दिनँ।
जान्दैन, जान्दैन।
उठ्नु न मम्मी। ऊ यहाँ बस्ने, यो ओछ्यान फेर्नुपर्छ।
माला छ नि,
माला छ नि,
उठ्नु।
टेक्ने, खुट्टा टेक्नु।
टेक्दा
किन हो आमा? किन हिर्काउनु हो बाउलाई?
सिक्देऊ मलाई गाई लक्ष्मीजी, म सधैँ तपाईँलाई यो हामीले फालेको तरकारीको बोक्रो सोक्रो दिन्छु, मलाई पनि यसो असिक दिनु होला है त, आयुष्मान भनेर। थालमा चाहिँ दिनुहुन्थेन होला कि के छैन, हुन्छ अब चल्छ नेपालमा। यता चाहिँ गाईको बच्चा छ है, यसले चाहिँ दुध दिइरहन्छ है। यो चाहिँ हाम्रो घरबेटीको गाई है त। बस टाटा बाई बाई, अब अर्कोचोटि भेट्छौँला। आइसके कपडा धुँदा, खाना खाएका, आमाको कोठा सफा गरेर र एकजना मान्छे सुतिरहेको छ, सुतिरहेको छ। त्यो दिनको हाम्रो कहिले आउला, कहिले आउला। नाक टिपुवाई रातभरि रातभरि गेम खेलेर सुत्न लाज पचेकाहरू। आज चाहिँ म सर्लक्क नुहाएर पनि, खाजा साजा खाएर पनि, नानीलाई स्कुलदेखि ल्याएर पनि अहिलेको बेलुकाको 6 बजिसकेको छ गाइज। आजको भिडियो यति नै, यहीँ टुङ्ग्याउन चाहन्छु। बाई गरिदिनु सानो सन्चै पनि बाई।